दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 यो त्रिवेणी चोकमा आइपुगेका छौँ, जहाँ चाहिँ 13 वर्षको छोरी चाहिँ हराएपछि यहाँका आमा र एकजना दिदी यहाँ बहिनीले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको छ र उहाँहरूको छोरी हराएको पनि निकै दिन भइसक्यो र छोरी कहाँ गयो भनेर उहाँ आमा एकदमै टेन्सनमा भइसके पश्चात हामी यहाँ सुन्दर हरैचा 10 मा आइपुगेका छौँ। उहाँको छोरीको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला। आमा नमस्ते,
नमस्ते भाइ।
तपाईँको छोरी हराएको कति दिन भयो?
आज कति गते भयो?
22 गते हराएको।
22 गते।
22 गतेदेखि हराएको। आज भनेको त कति गते? आज भनेको 6 7 6 गते होइन?
6 गते।
हजुर
अनि 6 गते भनेपछि अस्तिको महिना 22 गते भनेपछि त 8 6 14 दिन,
14 दिन भयो।
14 दिन भयो, 2 हप्ता भयो भनौँ न होइन?
होला, 14 दिन।
छोरीले कहाँ जान्छु भन्थे?
मलाई नसोधीको हिँडेको भाइ।
नसोधी हिँड्यो?
जान बेला मम्मी यता जान्छु उता जान्छु भन्दैन पनि। अब कोसँग गइहाल्छ, कुन साथीसँग गइहाल्छ, उनीहरू कतिखेर कुरा मिलाइरहेको छ मलाई थाहै हुँदैन।
कतिमा पढ्दै थियो?
पढ्न त अलिअलि यसो पढिरहेको थियो,
कति क्लासमा पढ्दै थियो?
यही 4-5 क्लास पढ्यो, त्यो पनि के कतिको जान्दैन, के जान्दैन, त्यति चाहिँ
4-5 पढेर छोडेको।
कहीँ जाँदैन थियो?
जान्दैन, त्यति लेख्न पनि जान्दैन पढ्नलाई।
पढ्न जान्दैन।
उसको साथीहरू त थियो होला नि त।
7।
अब उसको साथमा कुन कुन साथीहरू हुन्छ, कहिले यहाँ अर्को साथी भन्छ फल्ना ठाउँमा देखियो, अर्कोले भन्छ चिल्ना ठाउँमा देखियो। अब कुन ठाउँमा हुन्छ हुँदैन। अब हामी अब आफ्नो कामको बिजुमा हुन्छौँ, हामी पनि काम गर्ने मान्छे हो, काम गर्न गइहाल्छु, थाहै हुँदैन।
यहाँ बहिनीसँग सोधेँ, तपाईँको चाहिँ के दिदी कि बहिनी?
बहिनी हो।
बहिनी हो। के नाम हो
निता सरदार। मेरो चाहिँ निता सरदार।
बहिनीको चाहिँ? निता सरदार। अनि त बहिनीको बारेमा त केही दिदीलाई त थाहा हुनुपर्ने हो,
खोइ मलाई त केही त्यस्तोहरू कुराहरू गर्दैन थियो।
केही गरेन? केही न केही त भन्यो होला।
केही नै भनेको छैन अहिलेसम्म त्यस्तो।
अनि उसको साथीभाइहरू, दिदी बहिनीको साथीभाइ त एउटै जस्तो हुनुपर्ने दा, के अरे तपाईँको र तपाईँको बहिनीको साथीहरू त चिन्नुपर्ने तपाईँले।
चिन्नु चिन्छु, तर उनीहरूलाई मैले सोधेको गएर खोइ थाहा छैन केही नि भन्नु।
पहिलो दिनमा उहाँ घरदेखि निस्किँदाखेरि कति बजीको समयमा चाहिँ निस्केको?
यस्तै 4-5 बजीतिर हिँडेको होला।
बेलुका?
4-5 बजी बेलुका।
बेलुका 4-5 बजीतिर।
हजुर।
कहाँ जान्छु भन्थे?
त्यस्तो त केही कुरा नगरिकन हिँडेको यहाँ। कुरा गरेको भए त थाहा हुन्थ्यो नि हामीलाई पनि। त्यस्तो केही नकुरा गरिकन हिँडेको।
केही कुरा गरेन? उसको कोसँग अलि बढी बोल्ने गर्थ्यो?
खोइ बोल्ने त थाहा छैन त्यो त।
थाहा भएन है। काम कहीँ गर्छु भनेर हिँडेको हो कि बा?
काम त के गरेको थिएन, त्यही घरमा यताउति हेर्थ्यो, त्यति नै हो। केही नै काम गरेन कसैले पनि। खायो बस्यो।
कति वर्ष पुग्यो अरे?
त्यस्तै 14, 13-14।
13 वर्ष।
13-14, भर्खरकै नि, नाबालिगै छ नि होइन? अनि आमालाई चाहिँ के भनेन, म यहाँ काम गर्छु, यो यसरी पैसा कमाएर ल्याउँछु, केही भन्यो होला?
भन्न त यो के भन्छ नि भाइ, घरमा त ऊ भात तात पकाउन त के ढङ्ग छैन अहिलेसम्म, के जान्दैन, गर्न पनि अल्छी गर्छ। बाख्रा पठरू पालेको छु म, अलिकति यताउति काममा आयो भने म गर्दिनँ, भाइलाई भन्नु न दाइलाई भन्नु भन्छन्, आफै गर्नु न भन्छन्, यति भन्छन्। त्यही अलिकति गालीसाली गर्छु, यता फुस्किन्छ उता टुस्किन्छ, ए त्यतिमा मुख अफ गरेर बस्छ, के गर्नु र। अनि आफै जे पनि आफै गर्छु, उसलाई त के गर्न दिएको छुइनँ, आफै गर्छु जे पनि।
अनि
तैपनि उसलाई कति गाह्रो हुन्छ काम गर्न, घरको काम अलिकति करायो भने फुत्तै फुत्तै निस्किन्छ, लुकिहाल्छ, अनि खोजेर फेरि ल्याउँछु। अनि अब ल्याएपछि त अब गाली त अब आमाले गरिहाल्छ नि।
अनि छोरीले गाली गर्दाखेरि कहिलेकाहीँ
तर त्यो दिन त गाली पनि गरेको थिएन त्यो दिन त। हराउने दिन त आइन् घरमा पिङ खेलेर क्या, पिङ खेल्न जानुभएको गएको थियो, पिङ खेलेर आइन्, त्यहाँदेखि त छैन घरमा मान्छे।
पिङ खेल्न चाहिँ कोसँग गएको थियो?
उता सोल्टिनीसँग।
सोल्टिनीसँग।
हजुर।
अनि पिङ खेल्नु जाँदाखेरि पनि त साथीहरूसँग त सेयर भयो होला कुरा केही?
अँ, पिङ खेल्न जानुभयो अरे, पिङ खेल्न गएको अरे, त्यतिकै पिङहरू खेलेर आएर अनि त्यतिखेरदेखि नै हराएको 4-5 बजे।
कता चाहिँ गइन् होला त हौ? अनि अरू साथीहरूसँग छैन, कोहीसँग छैन, उसको कोही न कोही चिनजान छ र न ऊ गयो त, नभए त नजानु पर्ने हो।
कोही चिनजान त छैन अहिले, सबैजना उसको साथीहरू नि।
अब केटैसँग भयो भने साथी त अब हामीहरूलाई होइन भन्दैन पनि, सुनाउँदैन पनि,
अब म उसको दिदी, म त सेयर गर्दिनँ त्यस्तो कुराहरू।
उसलाई पनि नभनी भन्छ न सुनाउँछ, डराउँछ फेरि, डराउँछ पनि फेरि।
फेरि के हुन्छ नहुन्छ आफै फुत्तै निस्किहालेको छ यो घरबाट।
अनि 13 वर्षको केटी, अनि 13 वर्षको केटीको नि अनि केही लपन सपन हुन्छ र? अनि एउटा नाबालिका हो।
अब होइन, तैपनि अब यिनीहरूको
हाइट चाहिँ कतिको थियो? उहाँ जतिकै थियो?
मभन्दा हल्का अग्लो।
तपाईँभन्दा अर्को अलि मोटो पनि थियो कि तपाईँ जतिकै पातलो?
हजुर। मभन्दा मोटो।
ए अँ
अब खै अब यसको मनमा के छ होइन, अब हामीहरूको अब सुनाउँदैन भन्दैन। अब केटीसँग छु भनी लागेको त भन्नु, मम्मी म लागेको छु यो केटासँग, मलाई योसँग बिहा गरिदे भन्दा त हुन्छ नि।
अँ
म पनि त यसो अब पाल्ने खालको छ भने, जिन्दगी निभाउने खालको छ भने म दिन्छु।
अँ तर कहाँ अहिले 13 वर्षको त दिनु मिल्दैन नि त, उमेर पुग्नु पर्यो।
अब होइन, मतलब म आफ्नो भन्नाइमा सोचेको, अब उसको मनैमा त्यस्तै छ भने त अब छैन भने मनमा त क्या, उसलाई त अब ल्याएर हामी राख्नुपर्छ नि, अब त घरमा त ल्याउनु पर्यो नि, छुट्टाछुट्टी गराएर ल्याउनु पर्यो।
ए ए ए अँ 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 हजुर, बरु पछि उमेर पुगेपछि बिहे गर्दा भइहाल्यो होइन?
हजुर हजुर।
उमेर पुगिन्जेलसम्म त पर्खिनु पर्यो, नत्र त कानुनले दिँदैन।
अब उमेरै नपुगी कसरी उसलाई दिने हामी पनि, कतै मारेर कि बा फ्याँकिदिन्छ कि पाल्दैन कि बा के गरिदिन्छ, त्यो पनि डर लाग्छ नि त हामीलाई।
अँ है अँ हजुर हजुर। यत्रो 14 दिन भइसक्यो, कहीँबाट सम्पर्क आएको छैन? कतै मामा माउलीतिर पो?
सबैतिर कल त गरेको कहीँ पनि छैन।
आज 4 दिन भयो यहाँ पुलिस केस पनि हामी गरेको छौँ, आमा छोरी गएर, यो बहिनी पनि गएको थियो, सँगै गएको थियो, के अहिलेसम्म अतापत्ता छैन।
अँ अँ
अनि त्यसैले यो छोरीले भन्यो जे मम्मी जोखानामा यस्तो यस्तो भनिरहेछ, के गर्नु, पुलिसले अब के वास्ता गरेको छैन अरे।
धामी पनि लाउनु भएको?
माता देखाएको।
अँ माताले चाहिँ के भन्नु?
माताले मिडियालाई नै गऱ्यो भने मिडियाबाट पत्ता लाग्छ भन्नुभयो।
अँ अरू चाहिँ पत्ता लाग्छ भन्ने भनेन।
भन्नु भएन।
अनि दर्शकवृन्द, हामीले उहाँको छोरी के नाम अरे, निता सरदारको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ।
निता सरदार।
यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। यदि निता शर्माज्यू तपाईँ आफैले पनि यो भिडियो हेरिराख्नु भएको छ भने हामीले भिडियोको स्क्रिनमा नम्बर दिएका छौँ, उक्त नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको दिदी र आमाले तपाईँको खोजी गरिराख्नु भएको छ। तपाईँ जस्तो अवस्थामा भए पनि एकचोटि सम्पर्कमा चाहिँ आइदिनु होला भनिराख्नु भएको छ होइन। तपाईँको बहिनी है, अब तपाईँ दिदी हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ तपाईँ चाहिँ?
म त छैन पढेको।
बहिनीले पनि पढेन?
हजुर छैन।
बहिनीले यदि यो भिडियो हेऱ्यो भने
अब हेऱ्यो भने चिन्नुहुन्छ हामीलाई चाहिँ।
चिन्नुहुन्छ? के भन्नुहुन्छ तपाईँ?
हजुर। अब के भन्नु,
के भन्नुहुन्छ? जस्तो अवस्थामा भए नि सम्पर्क गर्नुहोला भन्नुहुन्छ?
हजुर जस्तो अवस्थामा भए पनि सम्पर्क गर्नु होला हाम्रो यता सरहरूलाई।
अँ अँ जस्तो तपाईँहरूको आफन्तहरू छ नि, कहाँ कहाँ हुनुहुन्छ आफन्तहरू चाहिँ?
अनि आफन्तहरू यहीँ बेलेपुर इटहरी सबैतिर मैले नै गएर खोजेको, कल पनि सबैतिर गरेको, छैन अरे कता पनि आफन्तमा।
छैन। अँ अनि आफन्तहरूले चाहिँ के भन्नुहुन्छ?
आफन्तहरूले के भन्नुहुन्छ नि, अब खोज्नु भन्नुहुन्छ।
अँ अनि उनीहरूले खोज्दा पनि कहीँ पनि छैन अरे? ए
छैन।
अनि तपाईँको छोरी त्यस्तो उमेर पुगेको हो र अरूसँग बिहे गरेर हिँड्नलाई नै?
अब खै के थाहा सर भाइ, अब त हामी त विश्वास लाग्दैन, अब चाहिँ बिहे गरेर गयो भने त कहाँ विश्वास हुन्छ त भाइ।
13 वर्षको भनेको त सानै हो त। अँ
कतै कोही लग्यो कि भए मारेर फ्याँकिदियो कि के गर्यो, म त्यो मात्रै शङ्का मलाई राख्छ, त्योभन्दा त अरू मलाई शङ्का लागेको छैन।
लुगाफाटाहरू चाहिँ छ कि छैन?
लुगाफाटा पनि अब के कुन लुगा लगाएको छ त्यो पनि म देखेन जाँदाखेरि।
होइन, अरू लुगाहरू चाहिँ उसको घरमा छ कि छैन?
लुगाहरू त उसको सबै घरमै छ, लुगाफाटाहरू त।
छ लुगाफाटा घरमा छ, जहिले फेरि फेरि तुरुन्तै फेर्छ यो लुगा, तुरुन्तै फेर्छ ऊ लुगा, कुन लुगा अब लगाएर गएको छ अब त्यो पनि थाहा भएन।
अँ अनि यदि ऊ भागेर जाने नै नियत यदि केटासँगै गएको भने त उसले पनि यसो दुई चारवटा फेर्ने लुगाहरू त बोकेर हिँड्थ्यो होला।
लुगाफाटा पनि आफ्नो लुगाहरू जे छ उसलाई कतै घुम्ने लुगाहरू सबै दराजमा हुलिरहेको छ।
अँ
उसको मैले खुट्टामा लगाउन पैजु पनि बनाइदिएको थियो, त्यो पैजु पनि दराजबाट निकालेको छ छैन, अब उसले निकालेको छ कि अब कसले निकालेको छ त्यो पनि थाहा भएन मलाई, छैन।
अँ त्यो पाउजु चाहिँ छैन। लुगाहरू चाहिँ कति जोर छैन उसको?
लुगा एउटै छैन लग्न पाएको, सबै घरैमा राखिरहेको छ लुगा,
त्यो लाएको
भनेपछि
त्यही
मात्रै लुगा हो,
लाएको मात्रै लुगा
लगाएको मात्रै हिँडिरहेछ।
लाएको मात्रै हो।
अरे। भनेपछि कता कता शङ्का पनि लाग्छ है। अब
मान्छेहरूले मलाई त शङ्का लाग्छ, मान्छेहरूले कसैले ललाइ फकाइ गरेर घरमा लगेर राख्यो जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तै लाग्छ शङ्काहरू चाहिँ।
अनि उसले कसैले ललाइ फकाइ गरेर लगे तापनि कमसेकम एक दुई जोर उसले लुगा लाउने लुगा त म यो ठाउँमा जाँदैछु, 2-4 दिन बस्नुपर्ने हुन्छ, लुगा त म फेर्छु भनेर 2-4 जोर लुगा त बोक्नुपर्ने हो होइन?
हो हजुर।
त्यो लडाइँ फकाइ गर्ने मान्छे पनि को हो, त्यो मान्छे पनि भेटायो भने सँगै लिएर आउनु।
हो कि? तर लु मानौ तपाईँ कुनै ठाउँ पाहुना जाँदै हुनुहुन्छ अथवा कसैकोमा जाँदै हुनुहुन्छ, दुई चार जोड लुगा त बोक्नुहुन्छ नि, एक्स्ट्रा लुगा त बोकिन्छ नि त होइन?
बोक्नु पर्छ नि त उसलाई त। मम्मी मुलु मम्मी म यता जान्छु फल्ना ठाउँमा, म आउँछु है भोलि पर्सि है, फल्ना ठाउँ चिल्ना ठाउँ गएको पनि हुन्छ नि त। नसोधिको नभनेको गइरहेछ क्या घरबाट।
घरबाट भाग्यो।
भाग्न पनि के भाग्न नि। 21 गते मैले कामबाट आएँ, अनि 22 गते चाहिँ यिनको मम्मीको घरमा गएर दसैँ टिका थियो, अब टिका यसको मम्मीले लगाइदियो वरि 25 रुपियाँ पैसा दियो उसलाई। मलाई फुपूले 25 रुपियाँ पैसा दिइरहेछ मम्मी भन्यो। ल नि त। अनि चाहिँ बुने मासु किनेर ल्यान आधी किलो भनेर भनेको, हामी खाऊँ न भनेर आज थुप्रै भयो मासु नखाएको, कुखुरा मासु जा ले न, खान मन लागिरहेछ खाऊँ न भनेर भनेको। कुखुरा मासु किनेर ल्याइदिएँ। ल्याएपछि मसलाहरू उनीहरू पनि पिनेको पिनिदिएँ। अनि मै 20 रुपियाँ दे न मलाई थुक्पा खान मन लागिरहेछ मलाई भन्यो। अनि दिएको मैले, जहिले दिइरहेको छु नि त पैसा उसलाई, उनीहरूको नास्ता पानी खाना दिन्छु, भोकै किन बस्ने बेकारमा दिइरहेको छु। अनि दिएको 20 रुपियाँ पैसा गयो थुक्पा खान गयो कता गयो। अनि फेरि एकछिन म तरकारी हतार हतार पकाएर राखेको, अनि गयो दोकानतिर, दोकान पनि छैन नि त। अर्को दोकान गयो, अर्को दोकान पनि छैन। अनि यसले एकछिनमा आए, दिदी चाहिँ आयो कोठाबाट, खै निताहरू मम्मी बखरा अहिलेसम्म थुनिरहेको छौ, खै निता थुक्पा खान गयो तिम्रो घरमा गएको छैन? अँ दोकान पनि त छैन त, कता गयो नगयो। अब त्यतिखेरसम्म खोजमिल गरेको, अब कतै गएको होला भनेर आउँछन्, के को आउँछ नि, आएन।
अनि राति पनि आएन।
राति पनि आएन। अनि भोलिपल्ट यसको कोठामा गएँ, होइन पिकनिक हामी ऊ सोल्टीसँग पिकनिकमा गएको थियो, आए गएन घर अनि भनेको, अँ घरै गएको छैन भनेर मैले भनेको। अब खोजमिल त गरेको न, आमा छोरी नै खोजमिल गरेको, कता कता खोजेको कहीँ भेटाएन। त्यसपछि 2-3 दिनको बादमा अब आउँछ नि त फेरि सोचेको, फेरि खोजमिल हामीहरू गयो, फेरि भेटाएन। अनि त्यसपछि अब यो आमा छोरी ऊ त्यो बहिनी लिएर गयो थाना, त्यहाँदेखि पुलिस केसमा थानामा गयो, वहाँ कुराकानी गरेको, फोटोहरू पनि सबै दिइसकेको छौँ। अनि त्यहाँदेखि पनि पत्ता सत्ता के खबर खबर के छैन, अँ के छैन।
केही छैन है? तपाईँले त्यो छोरी हराइसके पश्चात होइन, प्रहरी प्रशासनमा जुन बेला तपाईँले खबर गर्नुभयो, फेरि जानुभयो कि भएन? भेट्यो भेटेन भनेर?
यहाँदेखि फोन गरेको नम्बर दिएको छ न, यी नजिकै छ चौकी त फेरि।
अँ अँ अँ
अनि फोन गरेको यसले राति चाहिँ, अस्तिको राति फोन गरेको, हिजो पनि गरेको, अँ खोजमिलमा अब हामी जाने भनियो मात्रै भनियो।
अँ अँ
खोजमिलमा जाने अब कहिले खोज्ने नखोज्ने नखोज्ने, आफै यहाँ टेन्सन लागेर के गर्न मन लाग्दैन, उसकै टेन्सनमा। हिजो एउटा भाले पनि कसले खाइदियो हराइसक्यो, भाले पनि छैन।
भाले पनि हरायो?
टेन्सन लागेर कता म के देख्दिनँ आजकल, आँखा पनि देख्दिनँ, भात पनि बिर्सिहाल्छु पकाउनलाई, खाना पनि बिर्सिहाल्छु आजकल।
अँ,
के वास्ता अँ भाइ के गर्नु नि,
छोरीको टेन्सनमा। ओहो,
जसरी भए पत्ता लगायो भने त हुन्थ्यो नि भनेको छु, आफ्नो मनमा चाहिँ हुन्छ।
हजुर हजुर। तर अब अहिले त भाले त हराओस्, तर मेन त छोरी पो हरायो त होइन त?
अब मेन त अब छोरी भेट्टा त हुन्छ नि, भाले त
कि कतै छोरी यसो ज्वाइँसाइँ ल्याउँदैन त गएको होइन?
अब गए पनि त अब उसलाई त आउनुपर्छ नि त यहाँ त, किन डर, जाने बेलामा डर लागेन, आउने बेलामा के डर, उसलाई आउनुपर्छ नि घरमा त, कमसेकम त आउनुपर्छ।
तर 2 हप्ता भइसक्यो, यदि ज्वाइँसँगै गएको भए पनि होइन, ज्वाइँसँगै गयो भने यसो 4-5 दिनमा त म फल्ना ठाउँमा छु है भनेर फोन गरेको भए त हुन्थ्यो नि त होइन?
त्यही त, लु है मम्मी म फल्ना ठाउँमा छ, नखोज्नु, म आउँछु अलिक दिन पछाडि आउँछु भन्न पनि सक्छ नि त, के अतापत्ता छैन
हजुर हजुर। भनेपछि तपाईँको छोरी निता होइन?
नि त।
निता अब अहिले कहाँ छ कहाँ छ? दर्शकवृन्द, उहाँको छोरी निता भर्खरै 13 वर्ष मात्रै उमेर पुगेको। यदि उहाँ विवाह गरेरै भागेरै गएको हो भने पनि उहाँको उमेर पुगेको छैन, उमेर पुगेपछि मात्रै बिहे गर्नुहोला भन्नमा हामी चाहन्छौँ। र 13 वर्षको छोरी हराइसके पश्चात अहिले यहाँ आमा र दिदी एकदमै छटपटाइरहेको छ। आमा चाहिँ एकदमै टेन्सनमा छु, खाना पनि मलाई राम्रोसँग रुचेको छैन, आँखा पनि राम्रोसँग देखेको छुइनँ भनिराख्नु भएको छ भने उहाँको छोरी अहिले कहाँ छ, कस्तो अवस्थामा छ, कसैलाई पनि थाहा छैन। आफन्तजन जति थियो सबै ठाउँ सोधिसके तैपनि कहीँ पनि नभएपछि उहाँहरू छोरी खोज्दै खोज्दै प्रहरी प्रशासन अरू निकाय सबै ठाउँ पुगिसके र अन्तमा मिडियामा पनि उहाँहरूले लाउनु भएको छ र उहाँको चाहिँ फोटो हामीले भिडियोको स्क्रिनमा राखेका छौँ। तपाईँले देखिनुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। र उहाँको छोरी अहिले कतै इन्डियातिर पो गयो कि वा अरू कसैले ललाइफकाइ गरेर पो लग्यो कि वा अरू पनि पो हुनसक्छ। धेरै मान्छेको त यस्तो चाहिँ हराएको मान्छेहरू पछि खोज्दै जाँदाखेरि अरू विभिन्न घटनाहरू पनि घटेको हामी देख्छौँ होइन। त्यस्तो चाहिँ नहोस्। तपाईँलाई कस्तो लाग्छ, छोरी चाहिँ कसैले ललाइफकाइ गरेर लग्यो अथवा छोरीको उसको आफ्नै चाहिँ अब बोयफ्रेन्ड थियो र उसँग भाग्यो या ऊ कतै काम गर्न गयो? अब यो पनि तिहार, दसैँ तिहार चाडबाडको बिचमा कस्तो सब शङ्का चाहिँ कस्तो लाग्छ तपाईँलाई?
शङ्का त मलाई एकदम लाग्छ कि बा मारेर फ्याँकिदियो कि चाहिँ समातेर कतै यसलाई कोठामा लगेर थुनेको छ कि अनि उम्किन पाउँदैन आउन पाउँदैन कि उसलाई मनै फकाएर राखेको छ कि के गरेको छ, मलाई त्यति शङ्का लाग्छ, अरू के शङ्का लाग्दैन।
त्यति शङ्का लाग्छ है। तपाईँलाई चाहिँ कस्तो शङ्का लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ।
कतै कसैले लगेर मारेर फाल्यो कि भन्ने शङ्का लाग्छ है?
त्यस्तै। अनि
अनि त्यस्तो दुश्मनी थियो र तपाईँहरूको?
त्यस्तो छैन।
अब आफन्त मान्छे पनि दुश्मन छैन भाइ सर भाइ, अनि आफू पनि छरछिमेकीहरू खास गरी के को दुश्मन हुन्छ नि, भगाउन सघाउन त यस्तो त अब त जसको मनमा त्यस्तै हुन्छ अब त्यही भगाउँछ, न त कहाँ भाग्छ नि, कहाँ भगाउँछ, को चाहिँ भगाउँछ, सबैको मनमा उस्तै हुँदैन त होइन।
त्यही त, त्यही त। अब छोरीले चाहेर पनि सम्पर्क गर्न नसकेको पो हो कि
होइन चाहिँ
होइन? कसैले सम्पर्क गर्न नदिएको पनि हुनसक्छ नि त छोरीलाई है।
कसैको मनमा के शङ्का हुन्छ, कसैको मनमा के रिस हुन्छ,
हजुर हजुर
अब कसैको मनमा चाहिँ कस्तो छलकपट हुन्छ। हामीहरूको त अब सिधा मन छ, छलकपट छैन, हामीहरूको त खुल्ला मन छ, जोसँग पनि हाँसी बोलिहाल्छौँ, साथीहरू आयो भने बोल्छन् जान्छन् खान्छन्।
हजुर
अब अरू साथीको मनमा अब के छ के छैन त्यो हामीहरूको थाहा भएन।
है। दर्शकवृन्द, हामीले मैले बारम्बार भनिसकेँ, उहाँको छोरीको फोटो भिडियोको स्क्रिनमा हामीले कन्टिन्यू राखेका छौँ। राम्रोसँग हेर्नुहोला। तपाईँले चिन्नुभयो देख्नुभयो भने हामीलाई तुरन्तै खबर गरिदिनु होला। उहाँको आमा र बहिनी एकदमै शोकमा डुबिरहेको अवस्था छ। तिहार आयो, अब तिहार पनि सुरु भइसक्यो होइन। अब छोरी छैन घरमा, एकदमै तनावग्रस्त बनेको परिवारमा चाहिँ आज हामी आइपुगेका छौँ र उहाँहरूको भनाइ हामीले राखिसकेका छौँ। उहाँहरूको भनाइ यही छ कि छोरी जस्तो अवस्थामा भए पनि एकचोटि सम्पर्कमा आइदिनु, यदि कसैले देख्यो भने पनि सम्पर्क गरिदिनु होला भन्नुभएको छ होइन। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको छोरी नितासम्म पनि पुर्याइदिनु होला भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।